हेलो नमस्कार साथीहरू, फेरि पनि अर्को न्यू भिडियोमा स्वागत गर्दछु। आजको भिडियो रहेको छ नेपाल प्रहरी तथा असैमा चाहिँ केही सोधिसकेका प्रश्न र केही अब सोध्नेवाला केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यो चाहिँ सेट 12 हो। हिजोको प्रश्नमा केही चाहिँ भन्दाखेरि चाहिँ एउटा अप्सन भन्दा एउटा अप्सन भएको छ, त्यो चाहिँ मैले कमेन्ट गरिदिएको छु, त्यो चाहिँ हेर्नुहोला। र आजको भिडियोमा चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू ल्याइरहेको छु, स्किप नगरेर चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नुहोला र मजाले तयारी गर्नुहोला। यसमा चाहिँ केही आइक्यू र केही जिकेहरू रहेका छन्, ती प्रश्नहरूलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। र अहिलेसम्म हजुर चाहिँ सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र लाइक गर्न बिर्सिनु भएको छैन भने लाइक गर्नुहोला। म यस्तो रोचक रोचक भिडियोहरू ल्याएर आउनेछु। र अब लागौँ आजको भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, तराई जिल्लाको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। एमा रहेको छ बाँके, अप्सन बीमा रहेको छ कैलाली, अप्सन सीमा रहेको छ, सरी अप्सन राख्नु मिस्टेक भएछ, अप्सन डीमा रहेको छ धादिङ। यो चाहिँ तराई जिल्लाको सबैभन्दा ठुलो जिल्ला चाहिँ हामीले चाहिँ कैलाली भनेर चिन्न सक्छौँ। अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, महेन्द्र तालको क्षेत्रफल कति रहेको छ भनेको छ। अप्सन एमा रहेको छ 10 किलोमिटर, अप्सन बीमा रहेको छ 11 किलोमिटर, अप्सन सीमा रहेको छ 12 किलोमिटर, अप्सन डीमा रहेको छ 13 किलोमिटर। यो चाहिँ अप्सन बी 11 किलोमिटर रहेको छ। यो चाहिँ हिजो पनि मैले सोधेको थिएँ, हजुरले चाहिँ रिपिट होला भनेर दुई पटक हालिदिएको। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा रहेको छ सर्लाही, अप्सन बीमा रहेको छ धनकुटा, अप्सन सीमा रहेको छ सुनसरी, अप्सन डीमा रहेको छ पाँचथर। यसको राइट एन्सर रहेको छ अप्सन ए सर्लाही। सर्लाहीमा चाहिँ धेरै स्थानीय तहहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कोशी प्रदेशमा कतिवटा स्थानीय तह छन् भनेको छ। अप्सन एमा रहेको छ 136, अप्सन बीमा रहेको छ 137, अप्सन डीमा रहेको छ 139। यहाँ चाहिँ अप्सनमा चाहिँ कोशी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्दाखेरि चाहिँ 137वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 5 मा जाऊँ, कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अप्सन एमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ खप्तर राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ मकालु बरुङ राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो, अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 6 मा जाऊँ, नेपालको संविधान 2072 अनुसार छुवाछुत धारा कतिमा उल्लेख गरिएको छ भनेको छ। संविधानको बारेमा चाहिँ हजुर चाहिँ राम्रोसँग हेर्नुहोला। संविधानको बारेमा चाहिँ 3-4वटा क्वेसन चाहिँ लगभग लगभग आउने सम्भावना धेरै नै हुन्छ। अप्सन एमा रहेको छ धारा 21, अप्सन बीमा रहेको छ धारा 22, अप्सन सीमा रहेको छ धारा 23, अप्सन डीमा रहेको छ धारा 24। छुवाछुत चाहिँ धारा कतिमा पर्छ त? धारा 24 मा पर्छ। अप्सन डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जाऊँ, युएनओमा कतिवटा भाषा रहेका छन् भनेको छ। युएनओदेखि नै हजुरमा क्वेसन आउँछ, सिलेबस हेर्नुहोला। अप्सन एमा रहेको छ 4वटा, अप्सन बीमा रहेको छ 5वटा, अप्सन सीमा रहेको छ 6वटा, अप्सन डीमा रहेको छ 2वटा। युएनओमा चाहिँ कतिवटा भाषा रहेका छन् त? अप्सन सी 6वटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, निजामती दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन एमा रहेको छ असार 3 गते, अप्सन बीमा रहेको छ भाद्र 22 गते, अप्सन सीमा रहेको छ पौष 1 गते, अप्सन डीमा रहेको छ वैशाख 10 गते। यसको राइट एन्सर रहेको छ अप्सन बी भाद्र 22 गते चाहिँ निजामती दिवस चाहिँ मनाउने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, पेनलाई 15 5 14लाई जनाउँछ भने इङ्कलाई कतिले जनाउँछ भनेर भनेको छ। यो चाहिँ आइक्यू प्रश्न सम्बन्धी हो। यो चाहिँ कसरी गरेको छ मैले हजुरलाई राम्रोसँग गरिदिन्छु, हेर्नुहोला। पी भनेको छ कति हो त? 15 हो, ई भनेको 5 हो, एन भनेको 14 हो। अब सेम यी कन्डिसनमा चाहिँ हामी चाहिँ इङ्कलाई गर्छौँ। आई भनेको कति हो त? 9 हो। एन भनेको कति हो त? 14 हो। के भनेको कति हो त? 11 हो। ल 9 14 11 अप्सन कतिमा छ त? हेर्नुहोस् त हजुरले, option C D B option A कुन पर्यो त? 9 1 4 1 कति पर्यो त? 9 1 4 1 1 कति पर्छ त? अप्सन ए यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जाऊँ। झ्यालमा ऐना राख्ने प्रचलन कसले चलाएका हुन् भनेर भनेको छ। अप्सन एमा रहेको छ जगत प्रकाश मल्ल, अप्सन बीमा रहेको छ जितामित्र मल्ल, अप्सन सीमा रहेको छ प्रताप मल्ल, अप्सन डीमा रहेको छ रञ्जित मल्ल। झ्यालमा ऐना राख्ने प्रचलन चाहिँ रञ्जित मल्लले चाहिँ ल्याएका हुन्। यसको राइट एन्सर के भयो त? अप्सन डी राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जाऊँ। एदेखि जेडसम्म कतिवटा क्यापिटल लेटरहरू पानीमा र ऐनामा बदलिसकेपछि उस्तै हुन्छन् भनेको छ। अप्सन एमा दिएको छ 7वटा, अप्सन बीमा दिएको छ 9वटा, सरी 58 भएछ, 8वटा हुन सक्छ। सीमा चाहिँ 9वटा, अप्सन डीमा चाहिँ 10वटा दिएको छ। यसको राइट एन्सर के भयो त? 7वटा भयो। एदेखि जेडसम्म चाहिँ क्यापिटल अक्षरहरू चाहिँ लेटरहरू ऐनामा चाहिँ पानी र ऐनामा चाहिँ बदलिसकेको उस्तै देखिने चाहिँ 7वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 12 मा जाऊँ। नेपालमा बसोबास गर्ने नुरङ जातिको सङ्ख्या कति रहेको छ भनेको छ। 253 रहेको छ, 263 रहेको छ, 180 रहेको छ, अप्सन डीमा रहेको छ 137वटा रहेको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए 253 र बन्केरिया चाहिँ 180 रहेको छ। नेपालको कुन ठाउँमा सोडा पाइन्छ भनेर भनेको छ। नेपालको कुन ठाउँमा सोडा पाइन्छ त? अप्सन एमा रहेको छ सल्यान, अप्सन बीमा रहेको छ डोटी, अप्सन सीमा रहेको छ बत, अप्सन डीमा रहेको छ बझाङ। यो चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ सो भनेको सोडा भनेको चाहिँ सोलाई हामीले स सम्झ्यौँ सल्यानमा, डो भनेको छ के डा भनेको छ डोटी। सबाट सोको स ल्याएर सल्यान सम्झिने, डाको डो सम्झिने डोटी भयो। यी दुइटैमा चाहिँ सोडा पाइन्छ, अप्सन सी भयो राइट एन्सर भयो। र बझाङ भनेको चाहिँ फलाम खानीको लागि हो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, आफूलाई कवीन्द्र भनेर लेख्ने राजा को हुन् भनेर भनेको छ। अप्सन एमा रहेको छ प्रताप मल्ल, अप्सन बीमा रहेको छ अंशु वर्मा, अप्सन सीमा रहेको छ अभय मल्ल, अप्सन डीमा रहेको छ पृथ्वीनारायण शाह। यसको राइट एन्सर के भयो त? अप्सन ए प्रताप मल्ल। आफूलाई चाहिँ कवीन्द्र भनेर लेख्ने राजा चाहिँ प्रताप मल्ल हुन्। तिनले चाहिँ कविताहरू धेरै पढ्ने गर्थे, कविताहरू धेरै हेर्ने काम गर्थे, त्यही भएर तिनलाई चाहिँ प्रताप मल्लले चाहिँ आफ्नो नामको अगाडि चाहिँ कवीन्द्र लेख्ने काम गर्थे। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ कम्प्लिट the given series भनेको छ। बी दिएको छ, सी दिएको छ, डी दिएको छ र यो कसरी गरेको छ भनेर म हजुरलाई भन्छु। हजुरले चाहिँ राम्रोसँग हेर्नुहोला, कुन एन्सर हुन्छ रोकेर हजुरले चाहिँ कमेन्टमा हान्न सक्नुहुन्छ, यो होला भनेर सम्झिन सक्नुहुन्छ। यो गर्दा धेरै प्र्याक्टिस हुन्छ। यो चाहिँ कसरी गरेको छ भनेर म हजुरलाई गर्छु। बी भनेको कति हो त? 2 हो। सी भनेको चाहिँ 3 हो, डी भनेको चाहिँ 4 हो। 2 को स्क्वायर कति हो त? 4 हो। 3 को स्क्वायर कति हो त? 9 हो। 4 को स्क्वायर 16 भयो। 16 9 4 भनेर अब कति भयो त? बी भनेको 2 को 2 को स्क्वायर 4 भयो। सी भनेको 3 हो, 3 को स्क्वायर कति भयो त? 9 भयो। 9। अब डी भनेको चाहिँ 4 हो, 4 को स्क्वायर कति भयो त? 16 भयो। 16मा 4 जोड्दा 20, 20मा 9 जोड्दा कति भयो त? 29। 29 कतिमा छ त? अप्सन नम्बर डीमा चाहिँ यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ ABC code as 2 1 3 then EFG can be code as भनेको छ। एबिसिडीको कोड यति भए इएफजीको कोड कति हुन्छ भनेर भनेको छ। यसै कसरी गरेको छ भने म हजुरलाई भन्छु, हजुर चाहिँ राम्रोसँग हेर्नुहोला। फर्स्टको लेटरलाई चाहिँ कति एकमा पर्छ होइन, ए भनेको यसलाई बिचमा राखेर अरूलाई चाहिँ जुन अगाडि छ अगाडिकोलाई सीलाई चाहिँ पछाडिको पछाडि नै राखेको छ। त्यस्तै गरेर ई भनेको चाहिँ कतिमा पर्छ त? 5 पर्छ। अब एफ भनेको चाहिँ 6 हो, जी भनेको 7 हो। अप्सन नम्बर कति भयो त? 6 5 7 चाहिँ अप्सन ए भयो। यहाँ कसरी गर्दा राम्रो देखिन्छ भन्दाखेरि चाहिँ जुन अगाडिको लेटर छ त्यसलाई बिचमा राख्ने र बाँकी दुईवटा लेटरलाई चाहिँ फर्स्टको फर्स्टमै राख्ने, सेकेन्डको चाहिँ सेकेन्डमै राख्ने गरिएको छ होइन। त्यसै गरी प्रश्न नम्बर 17 मा जाऊँ।
नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो भने जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? अप्सन एमा रहेको छ 10वटा, अप्सन बीमा रहेको छ 14वटा, अप्सन सीमा रहेको छ 20वटा, अप्सन डीमा रहेको छ 27वटा। सर्लाहीमा चाहिँ 20वटा स्थानीय तहहरू रहेका छन्। हजुरले चाहिँ इक्जाम चाँडै नै आउँदैछ होइन, फेरि पनि हजुरलाई भन्दै गर्छु, एक दिनमा चाहिँ 4-5वटा चाहिँ हजुरले सेटहरू रिभिजन गर्नुहोला र सब्जेक्टिभलाई पनि ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला। म चाहिँ द्वितीय प्रश्नहरू चाहिँ नमुना प्रश्नहरू लिएर आउनेछु, हजुरले चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, त्यो पनि लिएर आउनेछु। मैले सक्दो सहयोग चाहिँ हजुरलाई हेल्प हुनेछु। इक्जाममा चाहिँ त्यति धेरै गाह्रो सोध्दैन, सजिलै सोध्छ होइन, केही प्रश्नहरू मात्रै झुक्याएर दिने हो होइन। राम्रोसँग तयारी गर्नुहोला र बेस्ट अफ लक भन्न चाहन्छु। त्यसै गरी प्रश्न नम्बर 18मा जाऊँ, तलको क्रम पुरा गर्नुहोस् भनेको छ। 2 दिएको छ, 7 दिएको छ, 14 दिएको छ, अप्सनमा 21, 23, 18, 20 दिएको छ। ल हामीले कसरी गर्छौँ त, राम्रोसँग हेर्नुहोला। 2 7 14 भनेको यसो हेरौँ त, 2 को स्क्वायर कति हो त? 4 हो। अब 4 कोबाट 2 घटाउँदा कति भयो त? 2 भयो। अब त्यस्तै 3 को स्क्वायर, 3 को स्क्वायर कति हो त? 3 को स्क्वायर कति हो त? 9 हो। 9बाट यो स्क्वायरलाई 2 घटाउँदा कति भयो त? 7 भयो। त्यस्तै गरेर 4 को स्क्वायर कति हो त? 16 हो। 16बाट 2 घटाउँदा कति भयो त? 14। यो कसरी गरेको छ होइन, हेर्नुहोस् त। 3 को स्क्वायर 2 हो, अब स्क्वायरले चाहिँ माइनस 2 गर्दैछ, यसको स्क्वायर पनि गरिसके पनि त्यसबाट चाहिँ 2 घटाइदिएको छ। त्यस्तै गरेर हामी 4सम्म गयौँ, अब बाँकी कति होला? 5 को होला। 5 को स्क्वायर, स्क्वायर भनेको चाहिँ 25 हो। 25 माइनस 2 गर्दा कति भयो त? 23 भयो। 23 अप्सन कति छ त? अप्सन बीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, नेवार जातिको मूल थलो कुन जिल्लामा रहेको छ भनेको छ। अप्सन एमा रहेको छ सोलुखुम्बु, अप्सन बीमा रहेको छ काठमाडौँ, अप्सन सीमा रहेको छ रोल्पा, अप्सन डीमा रहेको छ सल्यान। यसको राइट एन्सर रहेको छ काठमाडौँ हो। काठमाडौँमा चाहिँ नेवार जातिको मुख्य थलो रहेको छ। सोलुखुम्बुमा चाहिँ शेर्पाको रहेको छ। रोल्पा र सल्यानमा चाहिँ वन्य एरिया हुनसक्छ है। त्यसै गरी 20मा रहेको छ, कोशी प्रदेशको राजधानी कहाँ रहेको छ भनेको छ। अप्सन एमा रहेको छ जनकपुर, विराटनगर, दाङ, सुर्खेत भनेको छ। कोशी प्रदेशको चाहिँ 1 नम्बर हो। 1 नम्बर चाहिँ राजधानी चाहिँ कति पर्छ त? विजय फर्स्ट फर्स्ट लेटरहरूले चाहिँ यस्तो सूत्र बनाएरै पढ्नु होला त हजुरले चाहिँ। विजय भनेको छ, बी भनेको पहिलो प्रदेशमा पर्छ कोशी प्रदेश, यसको राजधानी कहाँ भयो त? विराटनगर। बी भनेको विराटनगर आउँछ होइन, विराटनगर भयो। त्यसै गरी प्रश्न नम्बर 21मा जाऊँ, सबैभन्दा ठुलो र पुरानो वेद कुन हो भनेको छ। सबैभन्दा ठुलो र पुरानो वेद भनेको अप्सन एमा रहेको छ ऋग्वेद, अप्सन बीमा रहेको छ सामवेद, अप्सन सीमा रहेको छ अर्थवेद, अप्सन डीमा छ उपवेद भएको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए ऋग्वेद र सबैभन्दा सानो वेद भनेको सामवेद हो। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, लिच्छवी वंशले कति वर्ष शासन गरेका थिए भनेर भनेको छ। अप्सन एमा रहेको छ 401, अप्सन बीमा रहेको छ 600 वर्ष, अप्सन सीमा रहेको छ 723, अप्सन डीमा रहेको छ 800 वर्ष। लिच्छवी वंशले चाहिँ 800 वर्षसम्म चाहिँ शासन गरेका थिए। 23मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेको छ। गण्डकी दिएको छ, सेती दिएको छ, म्यादी दिएको छ र त्रिशुल दिएको छ, सरी मादी दिएको छ। यो चाहिँ एन्सर चाहिँ के भयो त? गण्डकी भयो। सबैभन्दा गहिरो गबाट गण्डकी सम्झिने गहिरो भनेर होइन। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा छ राष्ट्रिय निकुञ्ज चाहिँ राडा राष्ट्रिय निकुञ्ज छ, अप्सन बीमा छ मकालु राष्ट्रिय निकुञ्ज, अप्सन सीमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डीमा छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यो चाहिँ नेपालमा मात्रै नभएर विश्वमा पनि हो है, विश्वमा पनि हो। यो चाहिँ यसको राइट एन्सर के भयो त? अप्सन सी यसको राइट एन्सर भयो।
नेपालको सबैभन्दा अग्लो स्थानमा राष्ट्रिय निकुञ्ज भने पनि विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी के अरे राष्ट्रिय निकुञ्ज भने पनि सगरमाथा नै हो। से फोक्सुन्डो भनेको चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। राणा राष्ट्रिय निकुञ्ज भनेको त सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। त्यसै गरी प्रश्न नम्बर अन्तिम अथवा 25 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। अप्सन एमा रहेछ कोशी प्रदेश, अप्सन बीमा रहेछ बागमती प्रदेश, अप्सन सीमा रहेछ कर्णाली प्रदेश, अप्सन डीमा रहेछ लुम्बिनी प्रदेश। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन रहेको छ? हजुर चाहिँ कमेन्ट गर्नुहोला। यो थियो आजको प्रश्नहरू। कुनै प्रश्नहरू भन्दै गर्दा एउटा एन्सरभन्दा अर्को हुनसक्छ, हजुरले चाहिँ राम्रोसँग चेक गर्नुहोला होइन, केही प्रश्नहरू बिग्रिन सक्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक गर्नुहोला। र म यस्तै चाहिँ थर्ड पेपरको लागि चाहिँ प्रश्नहरू ल्याएर आउनेछु, मोडल सेटहरू। हजुर चाहिँ सब्सक्राइब गरेर राख्नुहोला प्लिज। आजको भिडियो यति नै, हस् त धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।